सर, स्वागत छ यहाँलाई।
स्वागत छ, नमस्ते, धन्यवाद हजुरलाई।
अहिले चिन्डे डाँडामा छौँ। यो चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइरहेको छ। यहाँ चाहिँ क्युआरटीको खास के भूमिका रहन्छ?
क्युआरटी हामी पहिलादेखि नै यहाँको जति पनि सुरक्षाहरू गरिरहेका थियौँ र अहिले क्युआरटी भन्ने चिज चाहिँ हाम्रो विधानमा नभएको कारणले चाहिँ त्यो क्युआरटी हटाएर चाहिँ अहिले के भने सुरक्षा समिति भन्ने राखिएको छ होइन।
सुरक्षा समिति।
पहिले म उपाध्यक्ष मात्रै थिएँ, सेकेन्ड ह्यान्ड इन्चार्ज थिएँ। अहिले चाहिँ म संयोजकै भएको छु यसमा चाहिँ फेरि होइन। यो हाम्रो सुरक्षा समितिको गठनमा चाहिँ अहिले हामीले चारवटा सुरक्षा समिति गठन बनाएको छौँ, एदेखि लिएर डीसम्म बनाएको छौँ। त्यो पहिला पनि क्युआरटी जस्तै मान्छे सेम त्यही हो, तर नाम मात्रै हाम्रो बदली भएको हो।
जस पहिला चाहिँ क्युआरटी भनेर चाहिँ अवैधानिक भनौँ न, वैधानिक त थिएन।
थिएन,
अब अहिले सुरक्षा समिति भनेपछि पार्टीले वैधानिकता दिएको भन्ने बुझौँ, होइन त?
पार्टीले दिएको बुझौँ। पहिला भनेको चाहिँ हामीले यसो गरेको थियौँ, जति पनि हामी गोर्खा रेजिमेन्टको एक्स सर्भिसम्यान भुपूहरू थियौँ, उहाँहरूले नै हामीले नै एउटा टिम बनाएर चाहिँ एउटा क्युआरटी क्विक रेस्पोन्स टिम माननीयज्यूको जतिखेर चाहिँ चुनावहरू भएको थियो त्यतिखेर चाहिँ उहाँलाई केही आपतकालीन पर्दा या त देशमा केही आपतकालीन पऱ्यो भने चाहिँ कुनै पनि घटनाहरू नघटोस् भनेर चाहिँ एउटा क्युआरटी टिम हामी भुपूहरू मिलेर चाहिँ बनाएको थियौँ। गोर्खा रेजिमेन्टको विशेष गरेर भारतीय भुपूहरूले चाहिँ यो टिम बनाएको थियौँ र चाहिँ उहाँलाई एउटा सुरक्षा र काहीँ घटनाहरू नराम्रो घट्यो भने पनि हामीले उहाँलाई रेस्पोन्सहरू गरिरहेको थियौँ। तर त्यो चिज चाहिँ उहाँ भनौँ न हाम्रो संस्कृति पार्टीभित्र चाहिँ वैधानिक मतलब अवैधानिक भएको कारणले चाहिँ त्यसलाई चाहिँ त्यो नाम बदलेर हामी चाहिँ यसमा फेरि व्यक्ति हाम्रो त्यही हो। तर यसमा चाहिँ के थियो भने हाम्रो भुपूहरू मात्र नभइकन बिचमा हामीले टाढो टाढो जाँदाखेरि हाम्रो भुपूहरू अलिकति बुढोहरू पनि भन्छ, 60देखि माथि भएकोहरू नजानु सक्नेको हकमा चाहिँ हामीले सिभिलहरूलाई पनि त्यसमा चाहिँ केही समावेश गरेर चाहिँ तालिम गराएर यसरी गर्ने, भिड नियन्त्रण यसरी गर्ने, माननीयज्यूलाई लाँदाखेरि कुनै पनि काहीँ पनि गठनमा जाँदाखेरि उहाँलाई कसरी सेक्युरिटी दिएर अगाडि बढाउने भन्ने खालको त्यो कुरा बनाएर सिकाएर पनि हामीले सिभिल भाइहरूलाई पनि राखेको थियौँ त्यसमा र त्यसरी उहाँहरूलाई पनि क्युआरटी बनाएको थियौँ।
समावेश गर्ने
तर अहिले चाहिँ अब हिजो अस्तिदेखि चाहिँ अलिकति यो विधानमा नभएको कारणले चाहिँ कुनै पनि सङ्गठनमा या त कानुनभन्दा ठुलो मान्छे र व्यक्ति सङ्गठन हुँदैन। त्यसले गर्दा चाहिँ यो क्युआरटीलाई चाहिँ नाम बदली गरेर व्यक्ति हामी त्यही नै हो, तर अहिले सुरक्षा समिति भन्ने एउटा खालको संस्कृति पार्टी भएको छ, वैधानिक अहिले चाहिँ एकदम वैधानिक रूपमा चाहिँ गठन भएको छ।
वैधानिक रूपले अहिले चाहिँ गठन भएको।
त्यसमा अहिले हाम्रो 4 ग्रुप 5 ग्रुप छौँ होइन। म अहिले डी ग्रुपबाट चाहिँ संयोजक छु होइन। यो अनि र अहिले हामीले त्यही ग्रुपले नै फेरि यो चिन्डे डाँडालाई पनि हेरिरहेको छौँ र चिन्डे डाँडामा यसरी साफसफाइ प्लस जति पनि सामानहरू तलबाट हामीले चाहिने हामीले ल्याइ पनि राखेको छौँ, यहाँ ल्याइराखेको पनि छौँ, गरि पनि राखेको छौँ। लगभग मैले 1 वर्षदेखि यो ठाउँमा काम गरिरहेको छु। अनि अर्को भनेको कसैले पनि नराम्रो नसोधिदिनु होला, क्युआरटी विघटन भयो त केही फरक परेन, नाम मात्र विघटन भएको हो, तर व्यक्तिहरू त्यही हो। र जो पनि निर्णय गर्नुहुन्छ हाम्रो माननीयज्यूले होइन, र देश र जनताको भलोको लागि उहाँले एकदम सही गर्नुहुन्छ। नराम्रो कसैले नसोधिदिनु होला, कसैलाई नराम्रो गरेको होइन। र यसरी हामीले मिलेरै काम गर्नुपर्छ, मिलेरै अगाडि जानुपर्छ। कतिले नबुझेर धेरै कुरो चिजहरू मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, धेरै रोइलो पनि भएको थियो। त्यो होइन, हामी व्यक्ति त्यही हो, तर एउटा नाम मात्र बदली भएको सुरक्षा समिति झन् राम्रो एउटा मजबुत जो एउटा वैधानिक रूपमा भएको छ। र यसरी नै हामी मिलेर कुनै पनि कामहरू जस्तो अब माननीयज्यूलाई कहीँ लानु पऱ्यो भने, कुनै ठाउँ जानु पऱ्यो भने, र अर्को कुरो सुम्निमा पारुहाङमा पनि अब हामीले यसरी दिइरहेको छौँ। जबसम्म यो बन्दैन तबसम्म हामी यसरी खटिएर यहाँ सेक्युरिटीको रूपमा चाहिँ जिम्मेवारी भएर चाहिँ यसलाई हामी दिने नै छौँ। अहिले पनि दिइ नै रहेको छौँ। आज पनि हामी 4जना आएको छौँ होइन। बिहानदेखि नै आएर साफसफाइ गरेर अनि यो अलिकति यो बोर्डहरू मन्दिरमा यो सुम्निमा पारुहाङमा खास गरेर जाँड चढाउनु हुँदैन अरे, त्यसको एउटा फ्ल्याक्सीमा बोर्ड बनाएर पनि मैले लिएर छु, त्यो पनि लाउँदैछौँ अहिले हामी। अनि अब भोलि हाम्रो शनिबार हो, श्रमदान डे हो, सोमबार हो। त्यसले गर्दा चाहिँ शनिबार हामी श्रमदान गर्दाखेरि विशेष गरेर हामी हाम्रै टोलीबाट, सुरक्षा समितिकै टोलीबाट, क्युआरटी नभनिकन त्यही टोलीले नै हामी यहाँ काम गराउँछौँ होइन। सबैलाई कहाँ कहाँ कसरी गराउने त्यही टोलीले नै हामी नै यसरी मिलेर चाहिँ यो ठाउँमा चाहिँ गराउँदैछौँ। कुनै पनि ठाउँमा गर्दाखेरि हामी नै मिलेर यसरी गराउँदैछौँ।
अन्यथा केही पनि होइन, एउटा वैधानिक मात्र बनाएको हो, त्यो बनाएको
बनाएको हो। त्यस्तो त्यो त्यसलाई अलिकति सामने जसरी फैलिएको छ त्यो चाहिँ सत्यता थियो त्यसमा छैन, किनकि क्युआरटी भन्ने थियो पहिला, तर त्यो एक किसिमले वैधानिकता मात्र अहिले पाएको, पहिला चाहिँ अवैधानिक थियो।
हो गलत हो थियो हो, अवैधानिक थियो
त्यस कारणले माननीय पार्टी अध्यक्षज्यूले चाहिँ विघटन गर्नुभयो, उसले वैधानिक तरिकाले फेरि पुनर्गठन गर्नुभयो भन्ने हो।
म गर्नुभयो, त्यसैलाई नै पुनर्गठन गरिसक्नुभयो।
अब अहिले यहाँ जुन यो सुरक्षा समिति भनेर वैधानिक रूपमा गठन भइसकेपछि जम्मा चारवटा समूह भनेर भन्नुभएको छ, एबिसिडी।
ज्यू हजुर,
यो एबिसिडी चाहिँ कस्तो खालको यो समूह हो जसमा केन्द्रमा रहने, प्रदेशमा रहने, जिल्लामा रहने र नगरमा रहने भन्ने हो कि के हो खास?
अहिलेसम्म चाहिँ हामीलाई चारवटा गठन चाहिँ गरिएको छ। सायद मेरो ख्यालमा एक ग्रुप केन्द्रतिर पनि जान्छ होला या के के जान्छ, त्यो चाहिँ अहिले क्लियर चाहिँ भइसकेको छैन। सायद मेरो विचारमा जान्छ नै होला, किनभने चारवटा ग्रुप बनाएको कारण चाहिँ अब उहाँसँग साथमा जानु पनि पऱ्यो। अब हुन त केन्द्रमा पनि छ हाम्रो एउटा ग्रुप
युवा सङ्घ भन्ने एउटा युवा दस्ता पनि रहेछ, त के हो खास त्यो चाहिँ?
युवा सङ्घ भन्ने, त्यो चाहिँ कस्तो भने जति पनि एउटा हाम्रो अरविन्द भाइ छ त्यसमा चाहिँ उहाँ त्यहाँको अध्यक्ष, त्यो पनि एउटा कस्तो भने देश र जनताको लागि विकासको लागि र माननीयज्यूलाई त अब हाम्रो भनौँ न सुरक्षा उसले नै गर्ने हो। उहाँले चाहिँ अब जति पनि त्यो हाम्रो अरविन्द अध्यक्षले चाहिँ जति पनि युवाहरू छ, संस्कृति पार्टी चाहिँ कस्तो चिज हो र कसरी चाहिँ अगाडि बढाउनु पनि भन्ने चाहिँ एउटा युवा दस्तालाई पनि अरू पार्टीमा जस्तो चाहिँ जोड्नुको लागि चाहिँ उहाँलाई एउटा नगरको चाहिँ अरविन्द भाइलाई चाहिँ बनाएको छ। उसले चाहिँ अब जति पनि विषय वडाबाट हुने जो जो युवाहरू छ, जो संस्कृति पार्टी के चिज हो त्यो चाहिँ उसले सम्झाएर बुझाएर यो चिज यस्तो भनेर आउनु लागि चाहिँ त्यहाँ आउनुको लागि एउटा प्रेरित गर्नुको लागि चाहिँ एउटा अरविन्द भाइलाई पनि हामीले बनाएको।
भनेपछि युवा र के यो अहिले सुरक्षा समिति चाहिँ अलग अलग विभागै हो, काम पनि फरक छ होइन त?
अलग अलग हो, अहिले अलग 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 कामै फरक हो। हाम्रो सुरक्षा विभाग अलग हो, उसको अलग हो। किनभने हो ऊ पनि हिँड्छ नै अब माननीयज्यूसँग यो वडातिर धरान, ऊ धरान भित्रै बस्ने हो यो व्यक्ति चाहिँ, उसले धरानको वडा वडामा जाँदाखेरि माननीयज्यूसँग जाँदा यो युवाहरूले यो गर्दैछ, यो जेनजीहरूले यो गर्दैछ भनेर उसले चाहिँ कोअर्डिनेट गर्ने हो। हाम्रो सुरक्षा र उसको अलगै हो, एउटै बाटो होइन हाम्रो।
अलगै हो। ए, अब यो क्युआरटी जुन चाहिँ चारवटा समूहमा गठन भएको छ, पुनर्गठन वैधानिक तरिकाले, यहाँ चाहिँ कुन समूहको संयोजक हुनुहुन्छ?
म डीको चाहिँ संयोजक छु।
डी समूहको होइन त? एबिसिडी भनेपछि अलग अलग समूहको आफ्नो आफ्नै संयोजकत्वमा गठन भएको छ होइन त?
डी हजुर ज्यू
अब यो पछिल्लो समयमा अलिकति विवादित र असन्तुष्ट जस्तो देखिएको ज्ञानु चामलिङ जो चाहिँ क्युआरटीको पूर्व संयोजक हुनुहुन्थ्यो, उहाँ कुन समूहमा छ अहिले?
ज्यू। अहिले यो समूहमा उहाँ हुनुहुन्न, किनभने उहाँ भनेको हुनुहुन्न।
चारैवटा समूहमा हुनुहुन्न।
उहाँ चाहिँ कस्तो भने अब केन्द्रीय सदस्य पनि हो होइन, उहाँ नेता पनि भइसकेको व्यक्ति हो। अहिले जति पनि हामी छौँ, हामी एउटा श्रमदाता मात्र त्यो भनौँ न सुरक्षा समितिमा छौँ। किनकि उहाँ केन्द्रीय सदस्य भएको नाताले सायद मलाई लाग्छ उहाँलाई योभन्दा पनि अझै ठुलो पोस्ट चाहिँ अरू र कोही जिम्मेवारी पाउँछ होला ज्ञानुजीलाई, किनभने उहाँ त हाम्रो एउटा नेता भइसकेको मान्छे हो, केन्द्रीय सदस्य भनेको त ठुलो नेता हो। अहिले त हामीले एउटा श्रमदाता मात्र, अगुवाई श्रमदाता मात्र छौँ। जति मैले यो यसमा छौँ हामी कोही पनि त्यस्तो खालको ठुलो पदवाला छैन, सिर्फ श्रमदाता मात्रै छौँ। जो अगुवा श्रमदाता छौँ त्यही अगुवा श्रमदाताले नै हामीले लिड र संयोजकहरू बनेको छौँ। बाँकी जो केन्द्रमा हुने नगरमा हुनेहरू चाहिँ कोही पनि हुनुहुन्न यसमा होइन। र ज्ञानु चामलिङको हकमा चाहिँ उहाँले पनि जो 2-4 वर्षदेखि राम्रो गरेको हो, क्युआरटीको हकमा पनि झन्डै लगभग 8-9 महिना 1 वर्षै भयो। पहिला मेयर हुँदादेखि नै उसले गरेको, तर सङ्गठित बनाएको चाहिँ हामीले फेरि जब चुनावी माहौलदेखि चाहिँ बनाएको हो। गर्दा ज्ञानु चामलिङजीले पनि राम्रो काम गरेर होइन सङ्गठनलाई एकदम राम्रोसँग अगाडि बढाएर चाहिँ यहाँसम्म ल्याउनु भएको छ। मलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँलाई पनि अलिकति अब केही दुःख चाहिँ हुनसक्छ, त्यो कुरो उहाँको स्वाभाविक हो, किनभने उहाँ नेतृत्व कमान्डर छ, हाम्रो 74 जना क्युआरटीको एउटा कमान्डर छ र लगायत केन्द्रीय सदस्य पनि हो। हुनसक्छ उहाँलाई अब त्यही अस्ति नै माननीयज्यू लगायत हामीले नै अब उहाँसँग माननीयज्यू व्यस्त भएको कारणले गर्दाखेरि सायद फोनहरू नलागेको कारणले अब यसै पनि हामी एउटा राई लिम्बूहरू मतवाली जात भनेको एउटा लडाकु रिसा हुन्छौँ, त्यो बेलामा अलिकति उहाँ पनि अब होइन एग्रेसिभ आएर होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हो उहाँ लिडर हो, क्युआरटीको कमान्डर हो, संयोजक हो, अचानक उहाँलाई पनि इन्फर्मेसन नहुँदा चाहिँ उहाँ एग्रेसिभ भएको होला। तर अहिले हामीले उहाँसँग बुझ्दाखेरि त्यो मात्र भएको, अब मलाई चाहिँ अब सामान्य भएन भन्ने खालको कुरो। तर अब माननीयज्यूले सामान्य चाहिँ गर्नु खोजेको रहेछ, तर के भने अब पानी परेको कारण नलागेको कारण त्यो चाहिँ भएको रहेछ र त्यसरी उहाँले पनि अन्यथा केही लिनु भएको छैन यसमा।
भनेपछि मिसअन्डरस्ट्यान्डिङ मात्र भएको सानोतिनो त्यो कुरामा।
सानो कुरोमा त्यस्तो खालको केही होइन, मिसअन्डरस्ट्यान्डिङ मात्र भएको। त्यसले गर्दा उहाँ पनि अहिले हाम्रो परिवारभित्रै हुनुहुन्छ, तर हामीभन्दा धेरै ठुलो जिम्मेवारी उहाँले चाहिँ सायद पाउनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अब सायद आज माननीयज्यू आउनुहुन्छ, त्यहाँबाट माननीयज्यू आएपछि चाहिँ अब बेलुकी सायद त्यस बारेमा हुन्छ होला, सायद उहाँलाई केही जिम्मेवारी दिनुहुन्छ होला ठुलो, किन उहाँहरू भनेको अब नेता हो, केन्द्रीय सदस्यज्यूहरू जस्तो अब यस्तो नर्मलमा अब यता यो फोर्सहरूमा बस्नुभन्दा उहाँहरू नेता भइसकेपछि चाहिँ अब टाढो टाढो जानुपर्छ होला जस्तो लाग्छ मलाई त केन्द्रीय सदस्यहरू पनि। किनभने केन्द्रीय सदस्य भनेको त अब पक्का संस्कृति पार्टी या त कुनै बेलामा तपाईँको नेता भइसकेको मान्छेहरू हो नि त, व्यक्ति हो नि त। अब हामी त एउटा श्रमदाता मात्र छौँ, त्यसले गर्दा चाहिँ हाम्रो श्रमदाता भएकोले चाहिँ श्रमदाताकै काम गर्ने र बाँकीले चाहिँ अब नेताज्यूहरू जो चाहिँ हुन्छ संस्कृति पार्टीको केन्द्रीय सदस्यज्यूहरू, उहाँले पनि त्यही आधारमा चाहिँ जिम्मेवारी पाएर र प्रदेश नगर गरेर गयो भने चाहिँ अगाडि बढ्छ होला संस्कृति पार्टी भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
अहिले जुन यो उहाँले जम्मा 33-34 जनाको संयुक्त रूपमा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको थियो, जसमा तपाईँको नाम पनि छ हो?
छ।
भनेपछि यहाँले कसरी चाहिँ त्यो प्रेस विज्ञप्ति चाहिँ के कारणले निकाल्नु भयो खास?
खासमा प्रेस विज्ञप्ति मैले अघि नै भनिहालेँ, उहाँ एउटा हाम्रो लिडर हो होइन।
तर पनि तपाईँ त्यसमा त्यो प्रेस विज्ञप्तिमा लेखेको विवरण अनुसार म पनि सहमत छु भन्ने आधारले होला नि त, त्यसमा नाम त आयो।
त्यो त यस्तो हो, जति पनि सबैको नाम छ त्यसमा सबै सहमत नै हो होइन। किनभने अब उहाँ नेता भएर लगाइसकेपछि एउटा लिडरले लगाएको कुरोलाई हामी सहमतै भन्छौँ। किनभने अब यता माननीयज्यूले गरेको कुरो पनि सही नै हो, हाम्रो ज्ञानुजीले गरेको पनि उसको तर्फबाट सही नै हो। किनकि जब उसलाई पनि इन्फर्मेसन भएन भन्ने खालको सामान्य नभएको कारणले चाहिँ गर्दा उहाँ एउटा रिसको आवेग या त एग्रेसिभ जो पनि हुन्छै हुन्छ, त्यो भएर चाहिँ उसले लगाएको हो त्यो।
ए हुन्छ।
तर पनि उहाँले मिसअन्डरस्ट्यान्डिङ भएपछि अहिले कुरो बुझिसकेपछि सायद त्यसको उहाँले त्यो हिजोतिरको भिडियोमा सायद बोलेको होला, मैले यसरी लगाएको थिएँ तर यस्तो रहेछ भन्ने खालको उहाँले यो भिडियो पनि लगाइसक्नुभयो जस्तो लागिरहेको छ मलाई।
ए ए ए
त्यो मात्र हो, त्यसमा जसले लगाएको छ, जसको नाम छ त्यसमा म होइन भन्नु चाहिँ मिल्दै मिल्दैन।
मिल्दैन।
किनभने हामी एउटा क्युआरडी थियौँ, क्युआरडीकै संयोजकले लगाएपछि हामीले होइन भन्नु मिल्दैन, त्यो होइन भन्नु नै गलत हुन्छ। त्यसले गर्दा जसको नाम छ त्यहाँ 74 जना छ, 33 जना कतिजनाको लगाउनु भएको छ, त्यो सबैजना नै सही हो। माननीयज्यूले पनि जो गर्ने पार्टी र देशको जनताको हितको लागि उहाँले सही नै गर्नुभएको छ। यता ज्ञानुजी पनि उहाँ एउटा नेतृत्व कमान्डर भएको कारणले गर्दा उहाँको तर्फबाट गर्ने काम पनि उहाँले गर्नुभएको सही नै हो। तर अहिले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा
भनेपछि सानो छोटो यो मिसअन्डरस्ट्यान्डिङमै यति धेरै निर्णय लिनु, जो चाहिँ प्रेस विज्ञप्ति नै निकाल्नु त अलिकति यहाँको पनि गल्ती थियो कि के हो?
गल्ती त म भन्दिनँ, किनभने उहाँको अब पर्सनल कुरोमा म गल्ती चाहिँ म भन्नु सक्दिनँ, किन त्यसमा चाहिँ म कमिटमेन्ट गरिनँ। दुईजनै अब आधिकारिक व्यक्ति हो, उहाँहरूले जो गर्नुभयो सही नै गर्यो भन्छु म। र गल्तीहरू चाहिँ म भन्नु सक्दिनँ, किनभने हामीभन्दा ठुलो मान्छेहरू उहाँहरू।
भनेपछि अहिले सङ्गठनभित्र पनि केही त्यसो असन्तुष्टिको कुराहरू, सर्कल जो चाहिँ तपाईँको चेन अफ कमान्डमा आउनुपर्ने कमान्डिङको कुराहरू, नेतृत्वबाट आउनुपर्ने प्रश्न निर्देशनहरू आउँदैन, त्यस कारणले यस्तो उत्पन्न भएको हो भन्ने बुझ्ने हो कि के?
त्योभन्दा पनि यसो हो, अब हुनसक्छ सङ्गठनभित्र कोही साथीहरू अलिकति मतलबी पनि होला होइन। अब यस्तो माननीयज्यूले नै उहाँ देश हामी 3 करोडको माननीयज्यू हो, उहाँले अब कुनै व्यक्तिलाई भन्ला फलाना यो चिजलाई यसो भनिदिनु, त्यो नपुग्नु सक्छ, त्यसरी चाहिँ हुनसक्छ। तर यो चेन अफ कमान्ड भनेको चाहिँ हुनैपर्छ जहाँ पनि। चेन अफ कमान्ड बेगर कुनै पनि चिज बन्दैन नै होइन। घरमा पनि बाउले श्रीमतीलाई, श्रीमतीले छोराछोरीलाई गरेर चाहिँ गाइडलाइन हुन्छ भने चाहिँ यो पार्टीमा पनि त्यस्तो हुन्छ।
छोराछोरी।
एउटा आधिकारिक भनेको अध्यक्षज्यू हो, चेन अफ कमान्ड चाहिँ हुनैपर्छ। तर किन बिचमा अलिकति हाम्रै साथीहरूले पनि के गर्यो त, अब कोही क्युआरटी टिमको कमान्डर ज्ञानुजीलाई भनेपछि उहाँलाई भन्नु माननीयज्यूले त फोन गर्दा नलागेपछि कसै व्यक्तिलाई भन्दा उहाँहरूले नभनेको कारणले चाहिँ अब चेन अफ कमान्ड अलिकति काहीँ तल माथि भएको होला होइन, त्यो हुनसक्छ।
ए ए ए ए ए
तर माननीयज्यूले चाहिँ जो पनि गर्नुपर्छ ठिकै छ। तर कोही कोही अब यस्तो हुन्छ नि त, अब सङ्गठनभित्र पनि त सबै राम्रो मान्छे त छैन होला मलाई जस्तो लाग्छ।
छैनन्, छैन, हो हो।
किनभने अब हामी जस्तो निस्वार्थ रूपमा त कोही आएको छैन होला, कोही त भए स्वार्थले पनि आउनुभएको छ, पदको लागि पनि आउनुभएको होला। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने पद भन्नेको आशमा चाहिँ नआउनु होला। जब तपाईँले राम्रो काम गर्दै जानु होला अनि राम्रो कामको हिसाबले चाहिँ सायद पछि तपाईँहरूलाई आफै मूल्याङ्कन गर्ला माननीयज्यूले या पार्टीले गर्ला, र अलिकति स्वार्थ लिएर आउने साथीहरूले गर्दा पनि भए सायद हुनसक्छ।
मूल्याङ्कन हुन्छ।
त्यो चिज चाहिँ त्यहाँ पुऱ्याउनु सकेन होला, त्यसले गर्दा मलाई उहाँलाई अलिकति अब दुःखमा लाग्नु सक्छ। तर स्वार्थ चाहिँ लिएर कोही पनि नआइदिनु होला संस्कृति पार्टीमा होइन। स्वार्थ लिएर आउनुभएको छ भने त्यो चाहिँ गलत हो होइन। अन्त रोइलो र कोही उयो नगर्नु होला, किनभने हामी भनेको एउटा निस्वार्थ रूपले जानुपर्छ। अहिलेसम्म मैले भनिहालेँ, म एक वर्षदेखि यो ठाउँमा मेरो स्कुटी बिग्रिरहेछ, कतिपल्ट म लडेँ पनि होला, मैले आफ्नै पेट्रोल खर्च गरेर आउँछु, म आफ्नै खाजापानी आफै खाएर जान्छु। यो तरिकाले चाहिँ एउटा निस्वार्थ भएर जानु होला होइन। सबैलाई त म भन्न सक्दिनँ, जसले सक्नुहुन्छ। हुन त कति युवाहरू अब सिभिल भाइहरूको पनि धारणा होला, म चाहिँ पार्टीमा गएर केही प्रगति गरौँ भन्ने खालको धारणा पनि होला, सोचेर पनि आएको होला। तर आउने साथै नखोजिहाल्नु होला, त्यो पछि पार्टीले मूल्याङ्कन गरेर तपाईँलाई दिन्छ होला काम हेरेर।
मूल्याङ्कन गरेर दिने कुरा हुन्छ। तर देशको त्योभन्दा अगाडि पार्टीभन्दा, पार्टी जाति धर्मभन्दा माथि चाहिँ देश।
भन्दाखेरि देश हो, त्यसलाई सम्झिनु पऱ्यो पहिला। म चाहिँ यो पार्टीमा गएर यो गर्छु त्यो गर्छु कमाउँछु भन्ने चाहिँ नसोच्नु होला। सबभन्दा ठुलो पहिला हामी नेपाली हो, जसले राम्रो काम गर्छ त्यसलाई साथ सपोर्ट दिएर अगाडि बढ्नुपर्छ। जसले गलत गर्दैछ त्यसलाई गलत भन्नु पनि सक्नु चाहिँ पर्छ। र हाम्रो ज्ञानुजी पनि यस्तो मान्छे इमान्दारी हो होइन। संस्कृति पार्टी लगायत यो संविधानको हिसाबमा हेर्ने भने उहाँको पनि अहम भूमिका भएर चाहिँ अहिले धेरै यो रोल गरेर नै अहिले संस्कृति पार्टी गठन राष्ट्रिय पार्टी पनि बनाउनु भएकोमा, माननीय बनाउनु भएकोमा पनि हाम्रो ज्ञानीजीको ठुलो रोल छ। जस्तो हाम्रो जति पनि यहाँ अहिले उपस्थित भुपूहरू छौँ, म पेन्सन नआइकन नै हामीले लगभग भुपूहरूले ज्ञानुजीलाई नै हेरेर हामी आएको हो। त्यसले गर्दा ज्ञानुजीको पनि राम्रो रोल छ। त्यो मिसअन्डरस्ट्यान्डिङ भएको कारणले मात्रै त्यस्तो भएको हो। तर सुरक्षा दस्ता भनेर यता क्युआरटी भनेको त्यो हो भनेर मैले अघि भनिहालेँ। उहाँको पनि गल्ती छैन र उहाँ माननीयज्यूले पनि जो निर्णय गर्नुभएको छ एकदम सही गर्नुभएको छ।